नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा म धेरै नै खुसी छु। मानिसको जिन्दगी उसको प्रशस्त धन सम्पत्तिको प्रशस्ततामा रहँदैन, अर्थात् पैसाले मृत्युलाई छेक्न सक्दैन। हामीले जीवनका महत्त्वपूर्ण समय कसरी बिताउँदैछौँ, हाम्रो कुराकानीको विषय यही नै हुनेछ। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँप्रति कृतज्ञ छु तपाईँको सहयोग र तपाईँको प्रार्थनाको निम्ति। आउनुहोस्, सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
जहिलेदेखि तिमीलाई पाए जीवन मेरो बदली गयो, अँध्यारो यो जिन्दगीमा खुसीको बहार छायो। जहिलेदेखि तिमीलाई पाए जीवन मेरो बदली गयो, अँध्यारो यो जिन्दगीमा खुसीको बहार छायो। गर्छु सेवा प्रभु तिम्रो संसारलाई पर सारेर, जिन्दगीको गोरेटोमा दुःख र कष्ट सहेर।
महान व्यक्तिहरूको इतिहास लेखिन्छ, उनीहरूको जीवनको अन्तिम क्षणसम्मका घटनाहरू लेखिन्छन्। मर्ने बेलामा उनीहरूले के भने सो कुरा पनि लेखिन्छ। आज एकजना वैज्ञानिकले उसको जीवनको अन्त्यमा के के भने त्यो बताउँदैछु। ती वैज्ञानिकको नाम हो चार्ल्स डार्विन। उनै चार्ल्स डार्विन जसले विकासवादको सिद्धान्त बनाए अनि मानिस बाँदरको सन्तान हो भने हरेक प्राणी अर्कै कुनै प्राणीबाट विकास हुँदै आएको हो भन्ने कुरा उनले प्रतिपादित गरेका थिए। संसारका मानिसहरूलाई रणभुल्लमा पारे। आज पनि तिनको सिद्धान्तमा विश्वास गर्ने अनि बाँदरलाई आफ्नो बाजे बराजु मान्ने मानिसहरू धेरै छन्। पछिबाट आएका वैज्ञानिकहरू साथै अहिलेका डाक्टरहरू पनि मानिसलाई बाँदरको सन्तान मान्दैनन्, किनकि सुरु सुरुमा बनाइएका केही सिद्धान्तहरू अहिलेका वैज्ञानिकहरूले खारिज गरेका छन्। जस्तै आकाशको जुन नक्षत्रलाई हामी शनि ग्रह भन्थ्यौं त्यो त ग्रह नै होइन भन्ने अहिलेका वैज्ञानिकहरूले पत्ता लगाएका छन्। पहिले पहिलेका मानिसहरू पृथ्वी चेप्टो छ भन्थे, तर पछिबाट पृथ्वी गोलाकार भएको पत्ता लाग्यो। चार्ल्स डार्विनले आफ्नो जीवनको अन्तमा के के भने त्यो थोरैलाई मात्रै थाहा छ। आज तिनले मर्ने बेलामा भनेका कुरा संक्षेपमा बताउँदैछु। चार्ल्स डार्विनले जाति उपजातिको उत्पत्ति नामक पुस्तक लेखे। त्यो पुस्तकले संसारमा ठूलो हलचल मचायो। सारा संसारले त्यो पुस्तकलाई स्वीकार गर्यो। आजसम्म पनि संसारका स्कुल र कलेजहरूमा डार्विनको सिद्धान्त घोकाइन्छ, पढाइन्छ। डार्विनको त्यो जाति उपजातिको उत्पत्ति नामक पुस्तकले पवित्र बाइबललाई खण्डन गर्ने प्रयास गरेको छ। बाइबलमा लेखिएका कुराहरू रद्द गर्ने प्रयास गरेको छ। बाइबलले भन्छ परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। परमेश्वरले नै पशुहरू, पंक्षीहरू, किरा फट्याङ्ग्राहरू, वनस्पतिहरू सृष्टि गर्नुभयो।
तर डार्विनको सिद्धान्तले भन्छ मानिस पशु पंक्षीको सृष्टि एक्कासी भएको होइन। सानोभन्दा सानो एउटा मात्र कोशिकाले बनेको अमिबा जस्तो जीवाणु बिस्तारै बिस्तारै परिवर्तन हुँदै धेरै कोशिकाले बनेको ठूलो किरा बन्यो। फेरि अलिक ठूलो किसिमको जलथलवासी प्राणी बन्यो। त्यो बिस्तारै बदलिएर घस्रने प्राणी भयो। त्यसपछि पशु, बाँदर, वन मान्छे हुँदै मान्छे बन्यो। यसरी सानो प्राणीको विकास हुँदै ठूला ठूला मान्छेसम्म हुन गएको सिद्धान्त वा विचारको जन्म जाति उपजातिको उत्पत्ति नामक पुस्तकबाटै भएको हुनाले चार्ल्स डार्विन नै विकासवाद सिद्धान्तको पिता ठहरिए। अहिले संसारले तिनलाई विकासवादका पिताको स्थान दिएको छ। विकासवादको सिद्धान्त बनाउने यस वैज्ञानिक चार्ल्स डार्विनको जीवनको अन्तिम समयको घटना प्रोफेसर एनोकले आफ्नो पुस्तक विकासवाद की सृष्टिमा वर्णन गरेका छन्। प्रोफेसर एनोकले लेखे अनुसार लेडी होप नाउँकी महिला डार्विनलाई भेट्न गइन्। डार्विन जीवनको अन्तिम क्षणमा पुगेका थिए। लेडी होप भन्छन्, डार्विन बिमारीले ओछ्यानमा परेका थिए। म तिनको कोठामा पस्दा तिनको अनुहार आनन्दले उज्यालो भयो। तिनी ओछ्यानमा सिरानीमा अडेस लागेर ढल्केका रहेछन्। तिनले झ्यालबाट पर देख्ने डुब्नै लागेको घामलाई एउटा हातले औलाउँदै देखाए। तिनको अर्को हातमा पवित्र बाइबल थियो। मैले सोधेँ, के पढ्दै हुनुहुन्छ? तिनले भने, हिब्रूको पुस्तक पढ्दैछु, मलाई लाग्छ राजसी पुस्तक हो यो। यसो भन्दै तिनले बाइबलको हिब्रू नामक पुस्तकका केही सुनौला अंशहरूमा औँला राख्दै तिनका महत्त्वपूर्ण कुराहरू मलाई बुझाए। मैले पनि बाइबलको पहिलो अध्यायमा दिएको उत्पत्तिको कुरालाई विरोधीहरूले हाँसोमा उडाएको कुरा उनलाई बताएँ। डार्विनकै सिद्धान्त पढेर उनीहरूले बाइबलको हाँसो उडाएका थिए। यो कुराले डार्विनको अनुहारमा उदासी छायो। पीडित हुँदै तिनले मुठी बाँधे र भने, विचार र बुद्धि नपाएको जवान मानिस म थिएँ। यो पो होला, त्यो पो होला भन्ने विचार पोख्थेँ। म छक्क पर्छु, किन मेरा ती विचार वनको डढेलो झैँ फैलियो सारा संसारभरि। केही समय चुप लागेर बसेपछि प्रेमपूर्वक पक्रिराखेको बाइबललाई घरिघरि निहाल्दै तिनले परमेश्वरको पवित्रता र बाइबलको श्रेष्ठताको विषयमा दुई चार कुरा गरे अनि भने, हेर्नुहोस्, त्यस बगैँचामा ग्रीष्म ऋतुमा बस्ने एउटा मेरो घर छ। त्यहाँ 30-32 जना मानिस अटाउँछन्। भोलि दिउँसो म मेरा नोकरहरू, किरायादारहरू र केही छिमेकीहरूलाई त्यहाँ बोलाउँला। तपाईँले त्यहाँ उनीहरूलाई प्रभुको वचन सुनाइदिनुहुन्छ कि? म के विषयमा प्रचार दिउँ उनीहरूलाई? डार्विनले जोर दिँदै भने, प्रभु येशूको विषयमा र उहाँले दिनुहुने उद्धारको विषयमा। के यो सर्वोत्तम विषय होइन र? तपाईँले उनीहरू मिली प्रभुको स्तुति गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। यसो भन्दा गर्दा तिनको अनुहार अति उज्यालो भएको थियो। त्यो म कहिले बिर्सन्न। तिनले फेरि भने, हेर्नुहोस्, भोलिको सेवा तपाईँले 3 बजे लिनुभयो भने यो मेरो झ्याल खुल्ला रहेको हुनेछ अनि म पनि तपाईँहरूको साथमा स्तुति गरिरहेको छु भन्ने कुरा तपाईँहरूलाई थाहा होस्। जसले विकासवादको परिचय संसारलाई दिए तिनी आफै ज्ञानमा परिपक्व भएपछि यसरी बाइबल र ख्रिस्टतर्फ फर्के। तर संसार चाहिँ डार्विनले रद्द गरेको सिद्धान्तमा झुन्डिएर आज पनि दुग्रिरहेको छ। विकासवाद आजसम्म पनि एउटा सिद्धान्त मात्र हो। यो सिद्धान्त अझैसम्म सत्य प्रमाणित भइसकेको छैन अनि कहिले पनि सत्य प्रमाणित हुँदैन, किनकि विकासवादको सिद्धान्त झुटो हो। भर्खरै एउटा पत्रिकामा कुनै लेखकले विकासवादको सिद्धान्तलाई चुनौती दिँदै लेखेका छन्, यदि मानिस बाँदरबाट विकास भएर यो अवस्थामा आएको हो भने अहिले पनि मानिस बन्नै लागेको बाँदर, पुच्छर हराउँदै गएको बाँदर देखिनु पर्ने हो। तर मैले देखेको छैन, कसैले पनि देखेको छैन। हिजो आज मानिसहरूले धेरै कुरा बुझ्न थालेका छन्। तपाईँ आफूलाई कसको सन्तान मान्नुहुन्छ कुन्नी? म त आफूलाई परमेश्वरको सन्तान मान्दछु। हाम्रो चर्चाको विषय हो मृत्यु। डार्विनले आफू मर्नुभन्दा अघि जीवनमा आफूले गरेको गल्ती महसुस गरेका थिए। तपाईँ र मैले पनि सायद अचानक मृत्युको सामना गर्न पर्ला, होइन त? कति बेला मरिन्छ भन्ने कसैलाई पो थाहा हुँदैन, होइन त? मृत्युभन्दा अघि हरेक मानिसले आफ्नो गल्ती महसुस गर्नुपर्छ, ती गल्तीहरू सुधार गर्नुपर्छ। छातीमा कुनै गुनासो बोकेर, शत्रुता बोकेर यो संसारबाट बिदा हुन नपरोस्। मृत्युले हामीलाई कुनै पनि बेला छोप्न सक्छ। यसैले सबैसँग ठिक सम्बन्ध राखेर जिउनुपर्छ। हुनसक्छ तपाईँका दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्ध बिग्रेको होला, वा आफन्तसँग सम्बन्ध नराम्रो भएको होला, कुनै मित्र तपाईँसँग रुष्ट भएका होलान्, कोही रिसाएका होलान्। के हामी त्यस्तै अवस्थामा यो संसारबाट बिदा हुने त होइन, त्यस्तो गर्नु हुँदैन। यसैले हामी कति होसियार भएर जिउनुपर्छ। यो कुरा याद गर्नुहोस्। गलत कुरा, गलत सिद्धान्तमा विश्वास गरेर जिउनु हुँदैन। परमेश्वरमा विश्वास गर्नुपर्छ। भजनकारले भनेका छन्, हे परमप्रभु, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। भजन 90:12 खण्ड। भजनकारले परमेश्वरलाई पुकार्दै यसो पनि भनेका छन्, मेरो आयु कस्तो क्षणिक छ, तपाईँले सबै मानिसलाई कस्तो निरर्थकताको निम्ति सृष्टि गर्नुभएको छ। भजन सङ्ग्रह 98:47 पद। शरीरको मृत्युपछि हामी परमेश्वर कहाँ जान पाऊँ भन्ने इच्छा हामीमा हुनुपर्छ। मृत्युमा कुनै पीडा नहोस् भन्ने प्रार्थना गर्नुपर्छ। परमेश्वरले हामीमाथि कृपा गर्नुहुन्छ। उहाँको चरणमा आउनु नै हाम्रो जीवनको निम्ति भलाइ छ, होइन त मित्र? यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने कर्तव्य, अधिकार र जिम्मेवारी पनि तपाईँको आफ्नै हो।
गोरेटोमा दुःख र कष्ट सहेर, हेला निन्दा कोर्रा चोट येशू।
कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ। तापनि मृत्युको विषय एउटा गम्भीर गहनशील विषय भएको हुँदा यदि तपाईँको मनमा कुनै प्रश्न र जिज्ञासा छन् भने वा मृत्युदेखि तपाईँ डराइराख्नु भएको छ भने, मेरो सरसल्लाह चाहिन्छ भने मलाई पत्र लेख्नुहोस्। म अवश्य नै तपाईँलाई जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ।
डाँडा काँडा लेक बेसी प्रभुको वचनलाई पुर्याउनु छ सबै मिली सत्यको सन्देशलाई। यही ठुलो महान आज्ञा बुझेर तिमीले कम्मर कसी अघि बढ्नु परेछ